ज्योति,
कति साह्रो चिच्याउनुहुन्छ हौ?
अनि डिबीको रिजल्ट आएछ त, अनि पास भयो कि फेल भयो हेऱ्यौ?
पास फेल हुन्छ डिबीमा, 3 दिन भइसक्यो आएको। यो मान्छेलाई पेपर नभेटेर कति साह्रो तनाव छ, खोजेको खोजे यतिखेर आएछ त।
अनि पेपरै भेटिएन अनि टुङ्गोमा राख्नु पर्दैन? तिम्रो त के चाहिँ टुङ्गोमा रखाइ हुन्छ र? हाँ, हुनु पर्यो नि त केही।
अब कहाँ राखे बिर्से, सबैतिर मैले भुइँ पत्ता खोजिसकेँ, तुक्क भएर चाहिँ अब यो कोठा मान्छे जानु खोज्नु त। ल तपाईँको त भेटिहाल्छ कि।
साँच्चै हो कि रे?
जानु न, छिटो खोजिहाल्नु नि, अब के भयो भने आफूलाई फटफटी भइसक्यो भने जानु।
ज्योति, कोही बेला त यस्तो भेटिएन भने पढ्न पनि सके हुन्छ नि। डिबी पऱ्यो भने त अनि यस्तो पार्टी दिन्छु नि म, गइहाल्यो बुझ्छ।
तपाईँ त कुना कुनामा नि हेर्नु नि, दराज पछाडि।
तर नहेर्नु हौ ज्योति, मेरो त भाग्यमा राम्रो त केही छ जस्तो लाग्दैन, भाग्यमा छ जस्तो लागेन हौ मेरो।
के थाहा बा पऱ्यो कि किन?
बा पऱ्यो भाग्यमा थियो भने तिमीसँग बिहे हुन्थ्यो? धेर गर्छ।
हेर्नु त कुना कुनामा नि हेर्नु है सबै।
सबैतिर तिमीले पनि हेर्दा हुँदैन?
हेरेको हौ, अर्तिर अब यो कोठा बाँकी छ, जानु न।
ल।
Few moments later.
कहाँ राखिराखे यार, छैन काहीँ ज्योति, सबै बढारिसक्दा पनि भेटिएन यार।
ल कुना कुनी हेर्नु होला नि दराज हुने।
सबै हेरिसके तर ज्योति खोजु न अझै मजाले, हामीलाई परेकै हुन्छ क्या। सम्झ त पोहोर तिम्रो सिम्बल नम्बर नभेट्दा पास भएको थिएन हौ, पक्कै तिमी परेको छ, खोजौँ न होइन न सबै।
ना, 3 दिन अगाडि हेरेको होला, पेपर पर्नु पऱ्यो।
किन फ्यालेको पेपर चाहिँ?
नपरेपछि के गर्नु त डिबी?
अनि रिजल्ट हेरिसकेको?
हेरेको त अनि।
अनि यत्रो बेर चाहिँ मलाई किन यो सबै सफा गर्न लगाएको त अनि?
अनि घर सफा भएन त्यति भएपछि?
यो केटी के भएको भनेको अहिले मलाई घर सफा गर्न लगाएको तिमीले?
अनि के हुन्छ, कति फोहोर भएको त, यति भए त सफा भयो नि, गर्नुभयो नि, नत्र गर्नुहुन्थ्यो?
ए त्यस्तो हो, ए त्यस्तो हो, ल मलाई पनि आउँछ नि त कसरी गर्नु।
त्यो नलानु है दसैँ।
कस्तो नलानु, सबै यहाँ हालिदिन्छु, सफा गर्नु तिमीले। त्यस्तो हुँदैन। लु लु जाऊ सफा गरेर जाऊ। धेरै उपो गर्दो रहेछ।